दलहरुबीचको पछिल्लो सहमतिले नयाँ संविधान बन्ने सम्भावना बढेर गएको छ। नयाँ नेपाल बनाउने सपना बोकेर 62-63 को आन्दोलनमा होमिएका नेता र नागरिक नयाँ संविधान बन्ने करिब करिब पक्का भएपछि समुन्नत नेपाल बन्ने कुरामा चाहिँ कत्तिको आशावादी छन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। के अब बन्ने नयाँ संविधानले 6 वर्ष अगाडिको 62-63 सालको जनआन्दोलनमा व्यक्त जनचाहना अनुसारको नयाँ नेपाल बन्ने ढोका खोल्न सक्ला? आज हामी साझा सवालमा यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य लोकेन्द्र विष्ट मगर, जो राज्य पुनर्संरचना समिति संविधान सभाको त्यो समितिको पूर्व सभापति हुनुहुन्छ। त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता मनमोहन भट्टराई र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका महासचिव जितेन्द्र देव। उहाँहरूको पार्टी 5वटा मधेसका पार्टीहरूको मोर्चाभित्रको एउटा घटक पनि हो। भने आजको यो छलफलमा शुक्रबार हामी कार्यक्रम तयार पार्दैछौँ। अब विभिन्न समूहहरूले बन्द भनेर भनेको हल्लाले यातायात र अरू जनजीवन केही प्रभावित छ र पनि करिब 60 जना विभिन्न क्षेत्र, वर्ग र जातलाई समेत प्रतिनिधित्व गर्ने सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै छलफल अगाडि बढाउँ। लोकेन्द्र विष्टज्यू, म तपाईँबाट सुरु गरौँ है।
हस् हस्,
तपाईँको पार्टीले जनयुद्ध गर्दा तपाईँ रुकुमको जेलमा हुनुहुन्थ्यो।
रुकुमको जेलमा।
62-63 को सहर केन्द्रित आन्दोलन हुँदा भारतको जेलमा, त्यसपछि अहिले नयाँ संविधान बन्ने बेलामा तपाईँ राजधानीमै हुनुहुन्छ। नयाँ संविधान बन्ने सम्भावना त बढेको छ, कतिले भन्छन् लगभग पक्का पनि भएको छ नयाँ संविधान बन्ने। तर तपाईँहरूले भनेको जस्तो नयाँ नेपाल चाहिँ बन्ने भयो कि नबन्ने भयो अब?
अब नारायणजीले बडो ऐतिहासिक खालको धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र मलाई फेरि पनि एकपटक आफ्नो जीवनका केही क्षणहरू सम्झिन मन लाग्यो, जुन बेला म पुरानो सत्ताको जेलमा थिएँ र लोकतन्त्रको नमुना भएको देशको जेलमा थिएँ र अहिले म राजधानीमा छु र यहाँहरूसित कुरा गरिरहेको छु। र हामीले केही सपना बुनेका थियौँ र ती सपनाहरू फुल्छन् कि फुल्दैनन्, फल्छन् कि फल्दैनन् भन्ने बेला आएको छ। अब नयाँ नेपाल निर्माणका निम्ति संविधान बन्छ कि बन्दैन र जनताले र तपाईँहरूले सोचे जस्तो संविधान बन्छ कि बन्दैन भनेर जो प्रश्न सोध्नुभएको छ, असाध्यै महत्त्वपूर्ण प्रश्न हो यो। नेकपा माओवादीले भने जस्तो नयाँ जनवादी संविधान त अहिले बन्दैन। अहिले सम्झौताको, सहमतिको र सबैले स्वीकार्ने खालको प्रगतिशील संविधान बन्छ र नयाँ नेपाल निर्माणका लागि त्यसले केही आधार तयार पार्छ, केही वातावरण दिन्छ, त्यसका लागि हामी दत्तचित्त छौँ र यो कुरा चाहिँ मलाई ठोस रूपमा भन्नुपर्दा संविधान बन्छ र त्यसले नयाँ नेपाल निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
तर त्यसले पनि नयाँ नेपाल चाहिँ बन्छ कि बन्दैन होला त? भनेपछि मनमोहन भट्टराई, संविधान त बन्ने भयो, सम्झौताकै दस्तावेज हो संविधान, सम्झौताकै आधारमा। तपाईँ कत्तिको आशावादी हुनुहुन्छ नेपाल नयाँ र समुन्नत बन्ने कुरामा चाहिँ संविधान बनिसकेपछि?
समुन्नत नेपाल एउटा संविधानको दस्तावेजले मात्रै बनाउन सक्ने कुरा त होइन। व्यक्तिलाई त्यो संविधानले कहाँनिर राख्दछ भन्ने कुरा महत्त्वपूर्ण हो र व्यक्तिलाई स्वतन्त्रता भरपूर मात्रामा दिन सक्यो र व्यक्तिभित्र जागरको सञ्चार गराउन सक्यो भने समृद्धि व्यक्तिबाट उत्पन्न हुने कुरा हो।
तपाईँले भनेको कुरालाई पनि अहिले बन्ने संविधानले त्यो व्यक्तिलाई स्वतन्त्रता र समृद्धि उन्मुख हुनका लागि चाहिँ कत्तिको दिन्छ होला त?
दिन्छ, त्यो चाहिँ नि दिन्छ, तर तत्कालै अहिले संविधानको दस्तावेज हाम्रो हातमा पर्न साथ त्यो अवस्थाको सृजना भइहाल्छ भन्ने म देख्दिनँ। अझै यसले ल्याउने उल्झनहरू, यसले ल्याउने असजिलाहरू, संविधान आउनु केही दिन अगाडि त नेपालको स्थिति यो छ भने संविधान आइसकेपछि योभन्दा पनि भयावह स्थितिको सामना नेपालले गर्नुपर्छ।
त्यसमा 10 वर्षपछिको नेपाल तपाईँ कस्तो देख्नुहुन्छ त?
यसका लागि हामी 10 वर्षपछि त नेपाल निश्चित रूपमा म सुन्दर नेपाल देख्दछु, यसमा चाहिँ शङ्का छैन। तर केही दिन केही निराशा,
त्यसमा भय चाहिँ कहिलेसम्म हुन्छ त नयाँ संविधानका कारण उत्पन्न हुन सक्ने भय वा त्रास तपाईँले भन्नुभयो?
नयाँ संविधानले उडाउने धुलोहरू अझै बाँकी नै छन् र त्यसले उडाउने धुवाहरू पनि अझै बाँकी नै छन्।
त्यो सेटल गर्नलाई चाहिँ नि केही समय लाग्छ, 1-2 वर्ष अझै पनि हामीले कुर्नुपर्ने हुन्छ। सम्पूर्ण कुरो चित्त बुझाइसक्ने अवस्था चाहिँ नि तत्काल आउँछ भन्ने विश्वास मलाई चाहिँ छैन।
भनेपछि चुनावपछि चाहिँ केही होला कि भन्ने तपाईँको विश्वास?
चुनावपछि त्यसपछि चाहिँ नि एउटा सरकारकोले स्थिरता पाइसकेको अवस्थामा एउटा कुरामा ठुलो कन्फ्युजन हामीलाई के छ भने अहिलेको राजनीति अस्थिर र सरकार अस्थिर, यो दुईटा प्रश्नलाई बेग्ला बेग्लै रूपमा हेर्नुपर्छ, धेरै फरक पर्दैन।
भनेपछि तपाईँको भनाइ संविधान आएपछि राजनीति चाहिँ स्थिर होला भन्ने अपेक्षा।
संविधान आएर जसै तपाईँले निर्वाचनको पनि चर्चा गर्नुभयो, निर्वाचन भइसकेपछि राजनीति स्थिर हुन्छ, त्यसपछि सरकारका अनुहार फेरिँदैमा स्थिर राजनीति छ भनेदेखि, नीतिहरू स्थिर छन् भनेदेखि त्यसले चाहिँ नि मुलुकको विकास र समृद्धिलाई असर गर्दैन।
भनेपछि जितेन्द्र देव, संविधान बनिसकेपछि तपाईँहरू मधेसमा राजनीति गर्ने, तराईमा कतिवटा प्रदेश हुन्छन् होला?
हाम्रो 63 र 64 सालको आन्दोलनले, जुन आन्दोलनमा 53 जना शहीद भए, नेपालकै इतिहासमा भन्छु, खास गरेर आधुनिक राजनीतिक नेपालको इतिहासमा त्यो सङ्ख्यामा शहीद भएको इतिहास मलाई सम्झना छैन।
भनेपछि संविधानपछि तराईको प्रदेशहरू चाहिँ कतिवटा होलान्?
लाखौँ लाख मधेसी जनता सडकमा उत्रेर स्वतन्त्र मधेस होइन, स्वायत्त मधेस, अटोनोमस मधेस, इन्डिपेन्डेन्ट मधेस होइन भनेर यो आवाज, त्यसकारण शान्तिको आवाज, अग्रगमनको आवाज, देशभक्तिको आवाज र लोकतन्त्रको आवाज, यो आवाजको सन्दर्भमा स्वायत्त मधेस एक प्रदेशको नारा उठेको थियो। त हामीले चाहेको त स्वायत्त मधेस एक प्रदेश नै हो, तर के भन्दाखेरि अहिले राजनीतिक शक्ति सन्तुलन त्यो क्षेत्रको जनता, त्यो क्षेत्रका जनता जसले अब त्यो ढङ्गले आफ्नो आवाज, इच्छा, आकांक्षालाई प्रतिबिम्बित गरेका थिए, हैन, आफ्नो चाहिँ एउटा काला हैन
होइन, मेरो प्रश्नको जवाफ दिइदिनुहोस् न, कतिवटा प्रदेशको तराई तपाईँ संविधानपछि देख्नुहुन्छ भनेर मैले सोधिरहेको छु।
माग, त्यहाँको जनताको माग स्वायत्त मधेस प्रदेश हो। अब संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिको अध्यक्ष सभापतिजी यहाँ बसिराख्नु भएको छ, लोकेन्द्रजी।
लोकेन्द्र विष्टज्यू,
उहाँहरूले नै राज्य पुनर्संरचनाको लागि पहिचान र सामर्थ्य दुईटा आधार निर्धारण गरिदिनु भएको छ। र पहिचान भनेको के हो?
उहाँलाई अलि अप्ठ्यारो भए जस्तो छ जितेन्द्र देवज्यूलाई। लोकेन्द्र विष्ट मगरज्यू, खास के हो त्यो भनिदिनुहोस् त, तपाईँहरूले गर्नुभएको उहाँले
हैन, मलाई एकदम थाहा छ, मलाई के अप्ठ्यारो भएको छैन, म त कण्ठै छ, मलाई कण्ठै छ, म एक एक कुरा भनिदिन्छु।
कतिवटा प्रदेश हो त भन्नुहोस् न त।
यो त दुर्भाग्य हो कि म संविधान सभामा छैन, तर मलाई आत्मविश्वास छ र नेपाली जनताको र दाजुभाइ दिदीबहिनीहरूको माया मैले यति पाएको छु कि म कुनै पनि सांसदभन्दा कम ज्ञान राख्ने मान्छे म होइन।
ठिक छ, त्यसो भए भनिदिनुहोस् त कति
मैले अघि पनि भने कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा एउटा लोकतान्त्रिक शक्ति हो र अग्रगमनकारी जिम्मेवार शक्ति भएको नाताले
हो। त्यसो एकदम लोकतान्त्रिक तरिकाले भनिदिनुहोस् न त, कतिवटा प्रदेश हो तपाईँहरूले सोच्नु भएको?
तपाईँले त मलाई अप्ठ्यारोतिर तान्न खोजिराख्नु भएको छ। मैले बडो बडो चाहिँ सन्तुलित ढङ्गले मैले अब राष्ट्रिय परिवेशलाई पनि ध्यान दिनुपर्ने र जुन ठाउँलाई म रिप्रेजेन्ट गर्छु, प्रतिनिधित्व गर्छु, हाम्रो पार्टीले प्रतिनिधित्व गर्छ, त्यहाँको जनताको मनोभावनालाई पनि प्रतिनिधित्व गर्ने काम पेचिलो काम हो।
ल त्यसो हो भने त्यो पेचिलो कामलाई तपाईँ
तर म भनिदिन्छु, म एउटा नेता हुँ, मैले भन्नुपर्छ, यदि अन्य पक्षहरू एकीकृत नेकपा माओवादी, नेपाली कङ्ग्रेस, एमाले पार्टी, यी तीनटा ठुला पार्टीहरू यदि साँच्चीकै अग्रगमनको कार्यक्रमलाई सम्बोधन गर्ने गरी अगाडि बढ्न तयार हुन्छ भने, यसलाई सम्बोधन गर्न यदि अन्य तीनटा पक्ष तयार हुन्छ भने हामी सम्झौताको लागि एउटाबाट दुईटामा जान सक्छौँ।
अब मैले हेर्नुहोस्, तपाईँलाई दुईटा प्रदेशमा
मलाई यो लुकाउन कुनै मलाई लाग्छ मैले लुकाउनु हुँदैन, जनतासँग ढाँट्नु हुँदैन, यदि सबै कुरा ठिकठाक जान्छ भने। तर यदि यथास्थितिवादीलाई सम्बोधन गर्ने दुष्प्रयत्न हुन्छ भने
चाहिँ एक मधेस एक प्रदेश नै हो फेरि।
त्यो स्थितिमा हामी एउटा छोड्दैनौँ, किनभने हामी मात्रै किन त्याग गर्ने।
हस्, अब त्यसो भए म सहभागीकोमा जान्छु एकैछिन है त। तपाईँलाई एकदम गाह्रो भयो तपाईँको आफ्नो कुरा भन्न पनि, तर म सहभागीकोमा जान्छु, उहाँहरूले कतिको सजिलो वा गाह्रोसँग भन्नुहुन्छ। अब यहाँ नेताहरूको कुरा सुनिसकेपछि नयाँ संविधान बन्ने कुरामा र त्यसपछिको नेपाल अलि समुन्नत हुने कुरामा तपाईँहरू कतिको विश्वस्त वा आश्वस्त हुनुभयो होला?
म केशव सिंह ठकुरी हो, म एउटा साधारण नागरिक हो काठमाडौँको। अहिले नेताजीहरूको जुन कुरो सुने, माओवादीको जनयुद्ध भनिने बखतको जुन जुन भेगमा जुन जुन जातिलाई राज्य विभाजन गरेको थियो, आश्वस्त दिएको थियो, त्यसैलाई नि कसरी परिपूर्ति गर्ने भन्ने किसिमको यहाँ रसाकसी भइरहेको हो।
भनेपछि तपाईँ अब आशावादी हुनुहुन्छ कि हुनुहुन्न त?
म मात्र होइन, म यो करिब 65वटा जिल्लामा यो विषयमा के हो भनेर एउटा घुमिरहेको छु। आम नेपाली जनता चाहिँ आशावादी भएको छैन। अहिलेको जुन किसिमबाट जुन अहिले देखिरहेको छौँ यसले त देशलाई एउटा विखण्डन र जातीय सङ्घर्षमा बाहेक अर्को उपलब्धि होला जस्तो छैन। किनभने संविधान त योभन्दा पहिले 2008 सालदेखि हामीले धेरै संविधानहरू देखिसकेका छौँ।
हस्, एकदम धन्यवाद।
संविधानले नै मुलुकलाई समुन्नत गर्छ भन्ने चाहिँ विश्वास छैन।
हस् हस्, एकदम धन्यवाद। त्यहाँ पछाडि चस्मा लाउने सहभागी हो, तपाईँले हात उठाउनु भएको थियो,
नमस्ते, म दिनेश पाण्डे, कृषि क्षेत्र सम्बन्धी एक युवा र मेरो प्रश्न लोकेन्द्र विष्टलाई। उहाँहरूले 11 प्रदेशको चाहिँ प्रस्ताव लिएर आउनुभएको छ। यसमा हेर्दाखेरि के क्लियर हुन्छ भने देशको स्थितिलाई हेरेर यो निर्णय गर्नुभएको होइन, आम निर्वाचन र आम सत्तालाई हेरेर चाहिँ उहाँहरूले निर्णय गर्दै हुनुहुन्छ, जो चाहिँ एक नेपाल समृद्ध राष्ट्र बन्नको लागि यो पटकै पनि नेपाल समृद्ध बन्दैछ भन्ने खालको र जनतामा चाहिँ संविधान चाहिँ हामी अनुकूलको आउँदैछ भन्ने कुनै पनि गन्ध आएको छैन।
नमस्कार, म गीता बराकोटी, हाल Padma Kanya college MA second year सोसियोलोजीको student. जुन पहिचानको आधारमा प्रान्तहरू छुट्याउने भन्ने, प्रदेशहरू छुट्याउने भन्ने थियो, बहस चलिरहेको थियो। र अहिले हाल के छ भने यो कुरामा अब पछि जुन प्रदेशलाई पछि नै नामाङ्कन र सीमाङ्कनको दिने भन्ने चलिरहेछ होइन। र यो अहिले पछि यो सीमाङ्कन र नामाङ्कन गर्ने भन्नुभएको छ यहाँहरूले होइन। र के यो यहाँहरूले जातीय आधारमा गर्न खोज्नु भएको हो यो पछि सारेर यसलाई भन्न चाहन्छु म लोकेन्द्र विष्टज्यूलाई यो प्रश्न।
तपाईँको प्रश्न पनि याद गरिदिनु होला है, प्रश्नको जवाफ लिन्छु।
हजुर।
अर्को महिला सहभागीले पनि हात उठाउनु भएको थियो, म तपाईँको पनि लिइहाल्छु।
मेरो नाम चाहिँ गीता तिमल्सिना हो, घर हेटौडा हो। म माओवादी हाम्रो चाहिँ कार्यकर्ता हो म, होइन।
ए, त्यसो भए तपाईँ चाहिँ माओवादीको कार्यकर्ता भएर कति वर्ष बिताउनु भयो त?
त्यसले गर्दाखेरि म चाहिँ 60 साल साउनदेखि चाहिँ नि भूमिगत कालमा पनि साथीहरूसँग चाहिँ नि अलिअलि अब सहयोग गरियो, हिँड्यो।
अहिले कतिको आशावादी हुनुहुन्छ त? त्यस भए 60 सालदेखि राजनीतिमा लाग्नुभयो, 68 69 सालमा आउँदा।
अहिले आशावादी चाहिँ अब पुरै चाहिँ गरी नहालौँ होइन। अब जनताको भावना र मर्मलाई बुझेर सबैलाई मिल्दोजुल्दो गरी चाहिँ नि बनाउने भनिराख्नु भएको छ। यसमा चाहिँ सबैले आशावादी गर्नुपर्छ र अब फेरि आन्दोलनमा होमिने कुरा चाहिँ यो बिल्कुलै बेठिक कुरा चाहिँ भन्ने चाहिँ म मेरो भनाइ नै छ।
हस्, एकदम धन्यवाद। लोकेन्द्र विष्टजी, तपाईँका लागि उहाँहरू दुईजनाले खास गरी प्रान्तहरूको नाम जातीय रूपमा हुँदा विकास हुन्छ र भन्ने प्रश्न थियो। अरू केही सहभागीको लागि पनि तपाईँकै लागि प्रश्न लिन्छु अनि त्यसपछि तपाईँको जवाफ लिन्छु, हुन्छ?
नमस्कार, म चाहिँ रमा पन्थी, मेरो घर अर्घाखाँची। हाल म पद्मकन्याको मास्टर सोसियोलोजीको स्टुडेन्ट हो। अहिले चाहिँ हाम्रो यो विभिन्न राजनीतिक क्रान्तिहरू भइरहेछन्, संविधान त बन्ला, विभिन्न कुराहरूको मारमा चाहिँ स्टुडेन्टहरू बढिरहेछ, महँगीहरू पनि स्टुडेन्टले बढी भोगिरहेछ। नयाँ संविधानले चाहिँ हामी महिलाहरू विशेष गरी स्टुडेन्टहरूको लागि के सुविधा दिन्छ त, के सहुलियत दिन्छ त, म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सरोज अर्याल, गुल्मीदेखि अहिले टियु किर्तिपुरमा इकोनोमिक्स डिपार्टमेन्ट पढ्दैछु। मेरो प्रश्न लोकेन्द्र विष्टज्यूलाई, अहिले राजनीतिक दलहरूबीच यो 11 प्रदेश बनाउने भनेर सहमति भएको भन्ने सञ्चार माध्यमहरूमा सुनिएको थियो। त्यसैबिचमा फेरि मधेसी मोर्चाले आपत्ति जनायो भनेर फेरि 10 या 14 प्रदेश बनाउने भनेर सञ्चार माध्यमहरूमा आइराखेको कुरा हो। यसरी सहमति भएका कुराहरूमा दिनका दिन परिवर्तन गर्दै गएर तपाईँहरूले जेठ 14 भित्रमा कुन आधारमा संविधान दिएर हामीलाई सन्तुष्ट पार्नुहुन्छ?
हस्, धन्यवाद, म जवाफ लिइहाल्छु।
अब 14 प्रदेशको प्रस्ताव हामीले पेश गर्यौँ, आयोगले 10 प्रदेशको दियो, हाम्रो पार्टीको अध्यक्षले चाहिँ 10 प्रदेशको प्रस्ताव गर्नुभयो पहिले, पछाडि छलफल गर्दै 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 आउँदाखेरि फेरि अहिले 11मा आएको छ। र फेरि साथीहरूले चाहिँ के गर्नु भने मधेसी मोर्चाको तर्फबाट यहाँ जितेनजी पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो भने 10मा भए सहमति हुन्छ हाम्रो, तर 11मा सहमति हाम्रो छैन भन्ने कुरा राख्नु भएको छ। अब राजनीति भनेको सिधा सरल रेखामा नहुँदो रहेछ, अलिकति बाङ्गो टिङ्गो खालको हुने भएको हुनाले बाङ्गो टिङ्गो बाटो हिँड्दै हिँड्दै जाँदाखेरि केही लिने केही दिने खालको हुँदै जाँदाखेरि जातीय प्रदेश होइन, पहिचानका आधारमा प्रदेश बनाउने, अनि त्यसपछि चाहिँ हामीले बहुमतमा पेलेर ठेलेर लाने भन्दा पनि सहमतिबाट जाने।
त्यस भएपछि जेठ 14 मा संविधान आउँछ कि आउँदैन त?
जेठ 14मा सहमतीय ढङ्गले गयो भने हाम्रो चाहिँ संविधान आउँछ। मलाई के विश्वास छ भने यो राजनीति भनेको सङ्घर्षकै बिचबाट सहमति, सहमतिकै बिचबाट फेरि सङ्घर्ष उब्जिने चिज हो। त्यस कारणले चाहिँ जेठ 14मा मध्य रातमा भए पनि मध्य दिनमा भए पनि अब यो चाहिँ ल्याउनुपर्छ।
भनेपछि मध्यरातमा सहमति हुन सक्छ।
ल्याउनु पर्ने ऐतिहासिक अनिवार्यता हाम्रो काँधमा छ। हामीलाई चाहिँ इतिहासले छुट दिँदैन, जनताले पनि छुट दिँदैन।
त्यसो भने जेठ 14 मा संविधान आयो भने पनि अघि गीता रमापन्थीजीको प्रश्न थियो, उहाँहरू जस्तो विद्यार्थी, महिला वा अरू सम्पूर्ण नेपालीलाई के फाइदा हुन्छ त?
हजुर, गुड। दुर्भाग्यवश हामी ब्रेन ड्रेन भोगिरहेका छौँ।
पढ्नुहुन्छ पढ्नुहुन्छ, विदेश जानुहुन्छ, हामी लाचार भएका छौँ। मलाई के लाग्छ, त्यो लाचारी अब नहुनका लागि नयाँ संविधान आउनु पर्यो र नयाँ संविधानले कमसेकम पनि सापेक्षित स्थिरता सहितको सरकार हुनु पर्यो, कम्तीमा पनि नत्र पनि स्थिरता सहितको हुनु पर्यो। त्यसो भइसकेपछि कमसेकम पनि विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा स्वदेशमै हुने भयो भने अब हामीले यो आम हडतालहरू, जुलुसहरू, बन्दहरू बेहोर्नु पर्ने नभइकन हाम्रै देशमा हामीले रोजगारी दिने, एउटा स्वाभिमानपूर्वक बाँच्ने वातावरण बनाउनलाई हाम्रो देशका सम्पूर्ण राजनीतिक शक्तिहरू र हाम्रा शीर्ष नेताजीहरू र तपाईँ हामीहरू पनि घनीभूत रूपमा लाग्नुपर्छ। र त्यो नयाँ संविधानमा चाहिँ मौलिक अधिकारको प्रश्न, खास गरी मौलिक अधिकारमा शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपास, यो छवटा कुराको ग्यारेन्टी हुनुपर्छ र नै उहाँले भनेको कुरा चाहिँ समाधान हुन्छ भन्ने मलाई लागेको छ।
हस्, त्यसो हो भने म मनमोहन भट्टराईका लागि प्रश्न लिन्छु है त सहभागीबाट।
म गुन्जा चौधरी, म थारू महिला सभाको सदस्य। मेरो चाहिँ सवाल के छ भने जुन सदियौँ कालदेखि यहाँ ब्राह्मण र क्षेत्रीहरूले राज्य गर्दै हुनुहुन्छ, अहिले आएर हामी जुन मधेसी जनजाति आदिवासी दलितहरूले जुन अहिले पहिचानको आधारमा हामीलाई त्यो चाहिन्छ भन्दाखेरि किन उहाँहरूले हामीमा हस्तक्षेप गर्दै हुनुहुन्छ, त्यो सवाल हो खास।
हस्, म जवाफ लिइहाल्छु मनमोहन भट्टराईबाट।
पहिचानको विरोध त छैन, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने र म जस्ता धेरैलाई भन्नुहुन्छ भने, र यो पहिचानको विषयलाई साह्रै नै कन्फ्युजनमा अथवा यसलाई संशयमा राखियो र यसको स्पष्ट खाका पछि यो धेरै डिबेट पछि मात्रै पहिचान भन्ने शब्द आएको। यथार्थमा चाहिँ नि जातीय राष्ट्रवाद, इथ्नो नेसनलिजमबाट नै यसको सुरुवात भएकै हो र त्यही भनेर 10 वर्ष जनयुद्ध लडिएकै हो। भर्खर हिमाल खबर पत्रिकाले पनि एउटा सर्वे गरेको छ, त्यसै गरिकन नेपालले पनि एउटा सर्वे गरेको छ, अरू पनि सरकारवालाहरूले सर्वे गरेका छन्। त्यसले के देखाउँछ भने 74% नेपाली चाहिँ नि पहिचानको आधारमा राज्यको निर्माण हुनु हुँदैन भन्ने मानसिकतामा छन्। त्यस कारणले त्यो हेर्दाखेरि मैले चाहिँ के भेटेँ भने 2/3 भन्दा बढी नेपाली, 3/4 नेपाली भनेर भनौँ न, 3/4 नेपाली चाहिँ नि पहिचानको आधारमा राज्य बनाइनु हुँदैन, यसले चाहिँ नि भोलि अर्को प्रकृतिको विग्रह ल्याउन सक्दछ। एउटा राज्य आज त बनाइदिउँला हामी, तर त्यो राज्यभित्रबाट फेरि पहिचानको खोजी अर्को पनि हुन सक्दछ र राज्यभित्रै राज्य बन्ने अवस्थाको सृजना हुन सक्दछ।
तर एउटा कुरा नि, तपाईँले अब त्यो सर्वेक्षणका तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो, यतिका वर्षसम्म पछाडि पारिएको, हेपिएको, चेपिएको भनेको विभिन्न जात जाति जनजातिहरूको नाममा वा उनीहरूको पहिचानलाई सुनिश्चित नगरिकन राज्य बनाइयो भने अनि उनीहरूलाई कसरी न्याय होला त फेरि?
हो त, त्यही मैले भन्न खोजेकै त्यही हो नारायणजी तपाईँलाई कि अब उनीहरूको फेरि भोलि अर्को राज्यको खोजी त्यहीँभित्रबाट हुन सक्दछ। जस्तो एकछिनका उदाहरणका लागि बङ्गालभित्र गोर्खाल्यान्डको खोजी भयो कि भएन, किनभने उनीहरू ठगिएका थिए। त्यसै गरिकन असमभित्र बोडोल्यान्डको खोजी भयो, किनभने अरू असामीहरूबाट उनीहरू ठगिएका थिए। अहिले जितेन्द्र देवकै कुराहरूमा आउँ न, जितेन्द्र देवले भन्नुभयो एक मधेस एक प्रदेश अथवा दुई मधेसकै कुरो गर्ने हो भने मिथिलामा त मिथिला राज्य उसले छुट्टै खोजिराखेको छ नि त्यहाँ, अनि तपाईँले एक मधेस बनाइदिनु भयो भने भोजपुरा राज्य फेरि छुट्टै खोज्ने समस्या आउन सक्दछ। थारूहरूले आज त माग गरिरहनु भएको छ नि त, थारूहरूले आफ्नो थरुवट अथवा थरुवान एउटा प्रदेशको खोजी आज छ। आज तपाईँले अखण्ड सुदूरपश्चिम भनेर दिँदैमा कैलाली र कञ्चनपुरको थारूलाई त्यसले नपुग्न सक्दछ भोलि गएर। त्यस कारणले यसमाथि पर्याप्त काम नभएकै हो, यो कुरा म तपाईँसित स्वीकार गर्दछु। पर्याप्त काम भएको छैन,
भनेपछि 11 प्रदेशको अहिलेको जुन प्रस्ताव छ त्यो चाहिँ के ठिक छैन त्यसो भए?
होइन, ठिक त होला, अहिलेका लागि ठिक होला, तर कालान्तरका लागि त्यो ठिक हो भनेर म मान्न चाहिँ तयार छैन। त्यसले चाहिँ नि त्यो उत्पीडित र शोषितहरूको मागको क्षतिपूर्ति गर्न सक्दछ अथवा त्यसलाई पूर्ति गर्न सक्दछ भन्ने कुरोलाई म स्वीकार गर्न सक्दिनँ। त्यसकारण यो उनीहरूका लागि एउटा विशिष्ट व्यवस्था हुनै पर्दछ भन्ने मेरो पनि भनाइ छ। अब त्यसलाई कसरी गर्ने भन्ने कुरो चाहिँ नि अहिले केही दिन जो बाँकी छ यस बिचमा चाहिँ नि यसको एड्रेस हुन सक्दैन। 4 वर्षमा सबभन्दा महत्त्वपूर्ण सम्बोधन गरिनुपर्ने विषय नै यही थियो र जसमाथि पर्याप्त ध्यान चाहिँ नि दिइएन, नदिएकै हो।
अब ध्यान त तपाईँहरूको धेरैजसो सरकार फेर्ने र मन्त्री बन्नेमै गइहाल्यो।
यसमा त म नाइ भन्नै भन्दिनँ, यसमा मैले नाइ भन्नुपर्ने ठाउँ नै छैन, कारणै छैन।
त्यस भएदेखि म जितेन्द्र देव तपाईँका लागि सहभागीहरूको प्रश्न लिन्छु।
नमस्कार, म सूर्यप्रसाद नेउपाने, पाल्पा जिल्लाको तानसेनबाट। यसपटकको सहमतिले योभन्दा अगाडि देखिएका विभिन्न अलमलहरूको बीचमा यो कालो बादलभित्र चाँदीको घेरा, आशाको किरण भने जस्तै अब संविधान बन्छ कि भनेर आशा पलाएको थियो। तर यहाँहरूले संसद अवरुद्ध गर्न सुरु गर्नुभयो, विरोध गर्न सुरु गर्नुभयो। अब एक हप्ता मात्रै समय बाँकी छ। यहाँहरूको यो भूमिकाले संविधान नबनोस् भन्ने नियतबाट प्रभावित हुनुहुन्छ भनेर विश्वास नगर्ने आधार के के हुन्?
हस्, म जवाफ लिइहाल्छु।
तीनटा पार्टीको बीचमा 11 प्रदेशको सहमति भयो भन्ने कुरा जुन ढङ्गले आयो,
त्यसमा मोर्चाको विजय गच्छेदारजी पनि त हुनुहुन्थ्यो होइन?
हाम्रो तर्फबाट 3-4 जना साथीहरू जो हुनुहुन्थ्यो त्यो सहमतिमा नोट अफ डिसेन्ट गरेर त्यो सहमतिप्रति हाम्रो विमति छ, हाम्रो यो सहमतिमा सहमति छैन भनेर उहाँहरू उठ्नुभयो मैले बुझेअनुसार।
भनेपछि जेठ 14 भित्र संविधान बन्न त दिने भनेको हो नि त, संसद अवरुद्ध गरेर संविधानै नबनाउन खोजेको हो कि भन्ने त्यसपछि उहाँहरूको प्रश्न आयो।
जे होइन, हाम्रो मोर्चाका अध्यक्षहरूसँग प्रचण्ड कमरेडको कुराकानी हुँदाखेरि उहाँले पनि भन्नुभएको कुरा के हो भने तीन पार्टीको बीचमा शासकीय स्वरूपको बारेमा र राज्य पुनर्संरचनाको बारेमा जुन ढङ्गको सहमति भएको थियो त्यो सहमतिलाई विकृत गरेर, डिस्टर्ट गरेर सम्प्रेषण भइराखेको छ भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ। एउटा यो यथार्थलाई
भने सहमति के भएर छ? तपाईँको पार्टीको नेता पनि हुनुहुन्थ्यो त्यहाँ, यद्यपि उहाँले नोट अफ डिसेन्ट लेख्नुभयो।
हामीले बुझ्यो के हो भन्दाखेरि हामीलाई यो सुनाइयो कि तीनटा पक्ष विशेष गरी राज्य पुनर्संरचनाको सन्दर्भमा 11वटा प्रदेश बनाउने कुरामा हामी सहमत भयौँ भन्ने किसिमले अब तपाईँहरूले पनि यसमा समर्थन गरिदिनु पर्यो। तपाईँहरूले समर्थन गरिदिनु भएन भने चारवटा मेजर पोलिटिकल फोर्सेसको बिचमा सहमति नभएको स्थिति हुन्छ र त्यसलाई सम्हाल्न गाह्रो हुन्छ। त्यसकारण हामी जसरी पनि मोर्चाको सहयोग र सहमति यसमा चाहन्छौँ भनेर राख्दाखेरि हामीले के प्रश्न गऱ्यौँ भन्दाखेरि तपाईँहरू 11 त भन्नुभयो, यसमा पहिलो हाम्रो प्रश्न के हो भने खेलमा गइसकेपछि खेलको नियमलाई मान्ने कि नमान्ने? यो तीनटा पार्टीलाई र विशेष गरेर काङ्ग्रेस र एमालेलाई पद्धति र प्रक्रिया बिना लोकतन्त्रको परिकल्पना गर्न सकिन्छ? प्रष्ट हाम्रो धारणा के छ भने हामी भन्यौँ, तीनटा पार्टीलाई भन्यौँ कि आधिकारिक रूपमा हामीसँग राज्य पुनर्संरचनाको लागि तीनटा दस्तावेजहरू छन्, तीनटा दस्तावेज छ। उहाँ जुन समितिको सभापति हुनुहुन्छ त्यो समितिले दिएको एउटा बहुमतको प्रतिवेदन, 14 प्रदेशवाला प्रतिवेदन, त्यो समितिको एउटा अल्पमतले दिएको 6वटा प्रदेशको प्रतिवेदन 2 र राज्य पुनर्संरचना आयोगले दिएको 10+1, 10 प्रदेश र एउटा दलितहरूको लागि गैर भौगोलिक प्रदेश भनेर दिएको प्रतिवेदन। यो तीनटा प्रतिवेदन नै यदि लोकतन्त्रलाई मान्ने हो भने हामीले छलफल गर्नुपर्ने चारवटा पक्षले र पुरै संविधान सभाले छलफल गर्ने कुरा के हो भने त्यो तीनटा दस्तावेज हो। त तीनटा दस्तावेजलाई तपाईँ
त्यसो हो भने तपाईँहरूले अब त्यो दस्तावेजमा छलफल गर्नु भएन, पार्टीहरूले 11 प्रदेशमा यत्तिकै सहमति गरे, अब जेठ 14मा संविधान नआउने भयो।
भयो के अनि त्यो त आउँछ, त्यो त म अहिले भन्दैछु, त्यो आउँछ।
त्यसो भए
भयो के भन्दाखेरि त्यो तीनटा दस्तावेजलाई डस्टबिनमा फालियो, कुन कुन खोलामा बगाइयो र बाँकी सुटुक्क यहाँ एउटा खल्तीबाट झिकेर मेरो त 6 प्रदेश, यताबाट झिक्यो एउटा गोजीबाट काङ्ग्रेसले, मेरो त 7 प्रदेश। यो के हो? यो is it democracy? के यो लोकतन्त्र हो? होइन। त्यसकारण हाम्रो मान्यता के हो भने साँच्चीकै हामी लोकतन्त्रवादी हौँ भने पोलिटिकल लेभलमा जे छलफल हुन्छ गर्दै गरौँ, केही छैन, त्यसको हामी विरोधी होइनौँ। तर अब पद्धति प्रक्रियामा आउनु पर्यो, तीनटै दस्तावेजले संविधान सभामा छिराउनु पर्यो। जनताका प्रतिनिधिहरू 601 जना बसेका छन्, सुन्नु पर्यो उनीहरूका कुरा, उनीहरू के भन्छन् आउनु पर्यो नि। त त्यो नगर्ने अनि चाहिँ अँध्यारो कोठामा बस्ने, कहिले रिसोर्टमा बस्ने, कहिले फाइभ स्टारमा बस्ने, होइन, कहिले अँध्यारो कोठामा बस्ने।
त्यही भएर संसद अवरुद्ध गरिदिनु भएको हो।
यदि नेताहरू जिम्मेवार भयो भने संविधान त बन्छ। त्यो दुई हेर्नुहोस्, दुईटा कुरा हेर्नुहोस्।
भनेपछि संसद अवरुद्ध गर्ने तपाईँहरूको काम संविधान नबनाउने खेल होइन। होइन, मेरो प्रश्न, संसद अवरुद्ध गर्ने काम संविधान नबनाउने खेल चाहिँ होइन।
सुरुमा त्यो त हुँदै होइन, हामी त अत्यन्त जिम्मेवार छौँ। यो जेठ 13 गतेभित्रै
अनि त्यस्तो जिम्मेवारी बोध गरेर फेरि संसद अवरुद्ध गर्न मिल्छ त अब 7 दिन पनि नभएको बेलामा?
हाम्रा तीनटा ठुला पार्टीहरूका नेताहरूले अल्झाइदिए। कहाँ अल्झाइदिए? माओवादीको कारणले शान्ति प्रक्रिया लम्बियो।
अब यो अरूलाई दोष नदिउँ, पुरानो बहस नगरौँ, अरूलाई दोष नदिउँ।
एकछिन है, एकदम रियल होइन। अर्को फेजमा जब शान्ति प्रक्रिया टुङ्गियो, हाम्रा केही नेताहरूले के भने शान्ति प्रक्रिया टुङ्गिएको 24 घन्टाभित्र संविधान भन्छ भने हो कि होइन? ल तपाईँहरू भन्नुहोस्। म त्यो नेताहरूसँग सोध्न चाहन्छु कि शान्ति प्रक्रिया टुङ्गिएको 24 घन्टाभित्र संविधान भन्छ,
होइन, त्यही त, अब अहिले सहमति भएको पनि तपाईँहरूको कारणले रोकिएको देखियो अहिले त।
त्यस अल्झाएको हामीले होइन, अल्झाएको हामी होइन। हामी त के भन्छौँ भन्दाखेरि पहिचानलाई संविधान सभाले परिभाषित गरेको मध्ये एउटा भूगोलको निरन्तरता के झापादेखि भूगोल सुरु हुँदाखेरि कोशी नदीमा आएर भूगोलको निरन्तरता टुङ्गिन्छ? के हो यो? किन चाहिँ सुनसरी मोरङ झापा अलग प्रदेश किन चाहियो?
त्यहाँनिर तपाईँको त्यो पहिचानको परिभाषा खण्डित हुन्छ कि हुँदैन? यो प्रश्न हाम्रो नेताहरूजीहरूसँग छ, हाम्रो प्रश्न हो। त्यस तपाईँहरूले सही कुरा बोलिदिनु पर्यो।
ल, तपाईँ पनि नेता, तपाईँको पनि प्रश्न अझ ठुला नेतालाई होइन त?
हाम्रो हेर्नुहोस्, हामी अन्य कुनै पनि कुरा भनेका छैनौँ, संविधान सभाले जे भनेको थियो त्यस कारणले बचाउने भयो भने 13 गतेभित्र संविधान आउँछ।
हस् ठिक छ, म अर्को एकजना सहभागीको प्रश्न तपाईँका लागि लिन्छु है त। उहाँको प्रश्न म तपाईँकै लागि लिन्छु।
म शिवराज मैनाली, घर काभ्रे, अहिले आरआरको विद्यार्थी। मेरो चाहिँ तपाईँलाई विशेष र सबैजना त्यहाँ उपस्थित भएको तपाईँ नेताहरू सबैजना एकमुष्ट रूपमा होइन, तपाईँहरू चिनियाको दूतावास वरिपरि रातो लुगा लगाएको मान्छे आउँदाखेरि समेत तपाईँहरू आउनु नदिएर अखण्ड चिनलाई समर्थन गर्ने तपाईँहरू जस्तो मित्र भक्त नेताहरू खुला रूपमा इन्डियाले आएर इन्डियाको एउटा काउन्सिलरले वीरगन्जमा बसेर नेपालबाट अलग्गै बनाऊ मधेसलाई भन्दाखेरि तपाईँहरू चुप लाएर बस्ने तपाईँहरू कस्ता नेता?
हस्,
कसलाई यो प्रश्न?
तपाईँका लागि प्रश्न हो,
ए मेरो लागि प्रश्न
किन जवाफ दिन अप्ठ्यारो भएर हो होइन?
होइन, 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 होइन। अहिले मेरो लागि त म त उहाँलाई धन्यवाद दिन्छु कि यो प्रश्न मलाई नै गर्नु पर्थ्यो र उहाँले गर्नुभयो। नेपाली राजनीतिको कोर सवाल हो मधेसीलाई जहिले पनि एउटा प्रश्नवाचक चिन्ह लगाइयो, नेपाली नै होइन। त्यो प्रश्न तपाईँले जुन मलाई गर्नुभयो त्यो प्रश्न मनमोहन भट्टराईतिर किन सोझिएन? त्यसमा काङ्ग्रेस र माओवादी र एमालेका नेताहरू पनि थिए कि मधेस एउटा देशभक्तिको माटो हो। मधेसीमा जुन देशभक्ति छ त्यो लाखौंको सङ्ख्यामा 64 सालमा जम्मा भएर हामी स्वायत्त मधेस हो है, हाम्रो स्वतन्त्र मधेस होइन भन्ने भावना प्रकट गरिसकेका छ। त्यसकारण हामीले यो कोशी गण्डकी हामीले बेच्या होइन।
त्यसमा तपाईँहरूको शङ्का भएन। पछिल्लो पटक जुन खबरहरू आएको छ त्यो खबरको उहाँको प्रश्न त्यसको जवाफ दिनुहोस् न त।
म अहिले पनि भन्छु, संयुक्त संविधानको पक्षमा, नेपालको राष्ट्र अखण्डता र सार्वभौम सत्ताको पक्षमा, नेपालको राजनीतिक स्थिरताको पक्षमा
नेताज्यू, तपाईँले प्रश्न फेरि मोड्नुभयो, प्रश्नको जवाफ दिइदिनुहोस् न।
जवाब के हो भन्दाखेरि नेपालको फैसला, नेपालमा कस्तो राजनीति हुने, नेपालमा कस्तो संविधान बन्ने, यसको फैसला नेपाली जनताले गर्नुपर्छ।
किन विदेशी काउन्सिलरले त्यसो भनेका होलान्?
त्यसको कमजोरी नेपाली राज्यको कमजोरी हो, स्टेटको कमजोरी हो।
त्यसो भएदेखि
हामीले नेपालीले फैसला गर्ने हो भने यदि म भन्छु, यदि हामीलाई कसैले कुनै पनि विदेशी शक्तिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले डिक्टेट गर्न खोज्छ भने जितेन्द्र नारायण देव पहिलो व्यक्ति हुन्छ जो त्यो विदेशी डिक्टेसनको खिलाफ आवाज उठाउँछ। गम्भीर विषयमा कसरी जाने, किन जाने?
मनमोहन भट्टराईज्यू, म तपाईँबाट पनि यही प्रश्नको जवाफ लिन्छु।
होइन, यो खबरभन्दा अगाडि धेरै त्यस्ता खबरहरू मैले सुनिसकेको छु। मलाई अनौठो लाग्न छोडेको धेरै वर्ष भइसक्यो, किनभने यही
भनेपछि तपाईँलाई र तपाईँको नेताहरूलाई यस्तो खबर आइरहन्छ।
संविधानकै विवादित विषयहरू, प्रदेशकै विवादित विषयहरू, शासकीय स्वरूपकै विवादित विषयहरूमा हाम्रा बैठकहरूमा स्वयं पुष्पकमल दाहालजीको निवासमा भएको बैठकमा भारतीय राजदूतको उपस्थितिका खबर आए। हामी जे कुरो पनि 12 बुँदैबाट प्रस्थान गर्छौँ, अगाडि आउँछौँ। एक बुँदाको सुरुवात भारतबाटै भएको हो, जनयुद्ध त्यहीँबाट सुरु भएको हो, हतियार त्यहीँबाट आएका हुन्। मलाई अचम्म लाग्दैन।
अब त्यसो हो भने यो आएको खबर अनुसार चाहिँ मनमोहन भट्टराईज्यू, तपाईँलाई त अप्ठ्यारो नलाग्ला। अब यो शुक्रबार कान्तिपुर दैनिकमा छापिएको खबर अनुसार चाहिँ वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतका एकजना अधिकारीले तराईमा आन्दोलन गर भनेर भने भन्ने खबर आयो।
हो
अब यतिखेर तराईमा आन्दोलन गर भन्ने चाहिँ किन आएको होला? यो चाहिँ तपाईँलाई यति सुन्दा पनि अनौठो लागेन त्यस भए?
होइन, यो उहाँहरूको पहिलेदेखि नै प्रयत्न छ। हेर्नुहोस्, म स्पष्ट भाषामा मैले लेख्ने पनि गरेको छु, नेपालमा यस्तो किसिमको इन्स्टेबिलिटीको खोजीमा उहाँहरू हुनुहुन्छ, यस्तो किसिमको आगो बलोस् भन्ने चाहनुहुन्छ जुन आगोलाई उहाँको दमकलले तर निभाउन सकोस्। यति पनि होइन कि नेपाल दन्दनी चल्कोस् भन्ने पनि होइन, आगो चाहिँ नि बलिराखोस् तर दमकल चाहिँ नि उहाँहरूको नियन्त्रणमा रहोस्। र उहाँहरू चाहिँ नि हेजेमोनिस्ट नै हो, प्रभुत्ववादी शक्ति नै हो, जो नेपालमा मात्रै देखेको होइन।
भनेपछि
मैले त श्रीलङ्का अध्ययन गर्दा पनि देखाएको छु, भुटान अध्ययन गर्दा पनि देखाएको छु, पाकिस्तान अध्ययन गर्दा पनि देखाएको छु, बङ्गलादेश अध्ययन गर्दा पनि देखाएको छु।
साझा सवाल।
लोकेन्द्र विष्टजी, तपाईँ नेपालको तपाईँकै पार्टीको नेताहरूलाई पनि अब यो खबर अनुसार शुक्रबार प्रकाशित एउटा दैनिक पत्रिकाको खबर अनुसार चाहिँ भारतीय वाणिज्य दूतावास जो वीरगञ्जमा छ, राजनीति मामिला हेर्ने एकजना अधिकारीले अरू पार्टी लगायत तपाईँको पार्टीको पनि मधेसका नेताहरूलाई भेटेर मधेसका लागि लड भनेर भनेका रहेछन्।
ठुला नेताहरूले विदेशीहरूलाई भेट्न हुन्न भन्ने कहीँ छैन, भेट्न पर्छ, तर त्यहाँ आफ्नो राष्ट्र र आफ्नो जनतालाई घाटा नपुग्ने गरी भेट्नुपर्छ।
जो जसले जहाँ जस्तो सल्लाह दिए पनि आवश्यक सल्लाह, राम्रो सल्लाह लिन सकिन्छ, सल्लाह दिन पनि सकिन्छ। तर हाम्रो देशको आन्तरिक मामिलामा कोही कसैले यसो गर र उसो गर भन्यो भने त्यो हुने कुरामा हाम्रो घोर विरोध रहन्छ र त्यसरी गर्न पाइँदैन। पेल्ने अहिले मनमोहनजीले भने जस्तै
अब अहिले आन्दोलन गर भनेर भनेको भन्ने आयो, अब के गर्नुहुन्छ त तपाईँहरू? तपाईँ पार्टीको पोलिट ब्युरो नेता हुनुहुन्छ।
मलाई के लाग्छ भने हो त्यो भनेको हो कि होइन, त्यो हुने कुरा पहिला पेपरमा आएको छ, त्यो हो कि होइन त्यो पुष्टि हुन पर्यो। यदि भनेको हो भने उहाँहरूले त्यो फिर्ता लानुपर्छ। र मधेसको सवाल जो हो त्यो हाम्रो आन्तरिक मामिला हो। आन्तरिक मामिलामा हामी आन्तरिक रूपमा नै सल्लाह गरेर हल गर्छौँ, हल्ला गरेर होइन, हामी सल्लाह गरेर हल गर्छौँ। किनभने मधेस हाम्रो हो, त्यसैले अरू कसैले पनि यहाँ अराउनु पर्ने, सिकाउनु पर्ने, आगो लाउनु पर्ने, दमकल पठाउनु पर्ने के जरुरी छ? यदि यो त्यो कुरा हो भने यो कुरा बेठिक छ। त्यस कारणले चाहिँ मलाई के लाग्छ त भन्नुहुन्छ भने यदि त्यसो भनिएको हो भने त्यो हामीमाथिको हस्तक्षेप त्यस्तो गर्न पाइँदैन।
अब त्यसपछि म सहभागीहरूको प्रश्न लिन्छु।
नमस्कार, म हरिमोहन चौधरी वीरगञ्जबाट। मेरो प्रश्न यहाँ मधेसी दलका मोर्चाका देउजीलाई, जितेन्द्र देउजीलाई, उहाँले भन्नुभयो समग्र मधेस एक प्रदेश नभए दुईटा प्रदेशको जुन उहाँले कुरा गर्नुभयो, नेपालमा, नेपालको भूगोलमा, इतिहासमा हिमाल पहाड तराई, आज यो कार्यक्रममा जति पनि वक्ता छ, जति पनि यहाँ उपस्थित हाम्रा साथीहरू छ, सबले भन्दै हुनुहुन्छ मधेस मधेस, तराई कहाँ गयो त?
जितेन्द्र देवलाई।
तराईको कुरा गर्नु होइन के हाम्रो नेपालमा तराई होइन? 50 लाख जनतालाई नागरिकता वितरण गर्यो, कहाँ थियो एमाले, कहाँ थियो माओवादी? 50 लाख जनता भनेको नेपाली जनता हो त्यो?
हस्, एकदम धन्यवाद, तपाईँले आफ्नो कुरा भन्नु, एकदम धन्यवाद।
पक्कै पनि होइन।
म अरू सहभागीको लिन्छु है त।
विनोद ओझा, डोटी घर चाहिँ। म त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागमा पढ्छु। मेरो प्रश्न जितेन्द्र देवलाई, मधेसी भनेको जातीय वर्ग हो कि क्षेत्रीय वर्ग? तपाईँ जातीयताको पक्षमा हुनुहुन्छ कि क्षेत्रीयताको पक्षमा? प्रश्न पार्नु।
म छोटो जवाफ लिइहाल्छु तपाईँको, त्यसपछि अरू सहभागीको प्रश्न लिन्छु।
मधेसी भनेको जाति हो, क्षेत्र भनेको मधेस हो या तराई हो, जे भने पनि हुन्छ। तराई भन्दा पनि हुन्छ, मधेस भन्दा पनि हुन्छ। दुइटै शब्द हामीले प्रयोग गरिराखेका छौँ। दुइटै शब्दप्रति हाम्रो सम्मान छ। त्यो भनेको जियोग्राफी हो, भूगोल हो। मधेसी भनेको त्यहाँभित्रको एउटा समुदाय हो, निश्चित संस्कृति, निश्चित भाषा, निश्चित इतिहास बोक्ने एउटा समुदाय हो।
पूर्व एकातिर पश्चिम अर्कोतिर छ, कतिको निश्चित छ त त्यो पूर्व र पश्चिमको तपाईँले बोल्ने, तपाईँले भन्न खोज्नु भएको भाषा र संस्कृति?
पहिचानको परिभाषा जसरी यहाँ भएको छ नि, त्यसमा भाषा मात्रै राखिएको छैन। भाषा बाहेक जाति, भाषा, संस्कृति, भूगोल, मनोविज्ञान र इतिहास 5-6 वटा कुरालाई परिभाषित गरेको छ। त त्यो सन्दर्भमा मलाई लाग्छ कि हाम्रो गुन्जा चौधरी बहिनीले एकदमै सही भन्नुभएको छ कि पहिचानको आधारमा राज्यको पुनर्संरचना गर्ने प्रश्न अहिलेको प्रश्न हो कि जहाँ दुनियाँमा सङ्घीयतामा प्रवेश गरेको छ जुन मुलुक, त्यसको बेसिक आधारभूत त्यसको फ्याक्टर भनेको पहिचान नै हो।
अब पहिचानको कुरा गर्दा पूर्वदेखि पश्चिमसम्मको मधेसको पहिचान गुरुङ मगर जुन जातको भनिन्छ त्यस्तै पहिचान छ?
सामर्थ्य भन्ने कुरो झापादेखि यदि कपिलवस्तुसम्म, झापादेखि कपिलवस्तु भन्छु, याद गर्नुहोस् है, चितवन मैले मात्रै भनेको छैन, झापादेखि कपिलवस्तुसम्म र उता दाङ समेत।
चितवन छोडेर कि चितवन गाभेर?
अहिले किन छोड्ने, किन छोड्ने त कुरै भएन नि, छोड्ने कुरै भित्री मधेस हो, त्यो थारूहरूको बसोबासको, थारूहरूको पितृभूमि हो त्यो।
ए अहिले किन छोड्ने?
अहिले कसैले त्यसलाई उपनिवेश बनाउँदैमा त्यो टेरिटोरी अरूको हुन्छ? त्यो थारूहरूको, आदिवासी थारूहरूको बस्ने भूमि हो त्यो, होइन?
हस्, ठिक छ, पहिचानकै कुरा थियो,
त्यसकारणले डेमोग्राफिकली जनसङ्ख्याको हिसाबले यदि हामी झापादेखि कपिलवस्तुसम्मलाई लिने हो भने त्यहाँका त्यो ल्यान्डको, तराई भन्नुहोस्, मधेस भन्नु, त्यहाँका धरतीपुत्र, त्यहाँका थारू लगायतका आदिवासी जनजाति र मधेसीहरूको बाहुल्य रहेको ठाउँ हो त्यो, कपिलवस्तुसम्मको ठाउँ हो। तपाईँ डाटा हेर्नुहोस्, होइन, त्यो हो। र उता जानुभयो भने दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा बाँके बाहेक।
त्यही भएर तपाईँहरूले दुईटा प्रदेश माग्नु भएको।
त्यस कारणले के हो भने यदि हामीले सबै कुरा विचार गर्दाखेरि सन्तुलित, आखिर हामीले नेपाललाई बलियो गर्न खोजेको हो नि।
अब तपाईँले दुईटा प्रदेश माग्नुभयो एकैछिनै,
माग्न त अब के गर्ने, हामीले मागे होइन, अब जनताले मागे एउटा, हामीले भनिदिया हो।
ठिक छ, तपाईँले दुईटा प्रदेश भन्नुभयो, खास गरी तराई वा मधेसमा। अखण्ड सुदूरपश्चिम भनेर अभियान चलाइरहने मध्येको केही सहभागी हुनुहुन्छ, यहाँ पुष्कर राज जोशीजी हुनुहुन्छ जसले त्यसको नेतृत्व नै गर्नुभएको छ।
के छ तपाईँहरूको चाहिँ अब त्यसमा धारणा?
एउटा सवाल यो जितेन्द्रजीसँग मेरो एउटा के छ भने, तपाईँले भर्खर एउटा के जवाब दिनुभयो भने मधेसी भनेको एउटा समुदाय हो तपाईँले भन्नुभयो। त त्यसमा चाहिँ एउटा मेरो त्यसैमा एउटा सवाल के छ भने, मधेसी भनेको एउटा निश्चित भूगोलभित्र बसोबास गर्ने जनसङ्ख्यालाई मधेसी भनिन्छ। कैलाली कञ्चनपुर पनि मधेस हो, हो कि होइन? त कैलाली कञ्चनपुरमा तपाईँको 65% जनसङ्ख्या तपाईँको पहाडी समुदायको हो। कई समयदेखि तपाईँ त्यहाँ बसिरहेछन्, एउटा कुरा त्यो। र तिनटै चाहिँ नेताजीहरूसँग मेरो एउटा सवाल के छ भने फेरि 7 दिनमा मधेस आन्दोलनको निर्णय भयो, 7 दिनमा, 19 दिनमा जनआन्दोलनको निर्णय भयो, राजा गए, 20 दिन भयो अखण्ड सुदूरपश्चिमको आन्दोलन सुरु भएको, 9वटै जिल्ला जलिरहेका थिए, जनता त्राइमाम गरिरहेका थिए, अहिलेसम्म त्यसको निर्णय भएको छैन। त यो सुदूरपश्चिमलाई राज्यले हेर्ने, यो सुदूरपश्चिमको कुनै पनि आन्दोलन, कुनै पनि पीडा यो काठमाडौँलाई किन दुख्दैन त? र चाहिँ वास्तविक के सुदूरपश्चिम त्यो नेपाल हो कि होइन भन्ने चाहिँ त्यो पनि एउटा स्पष्ट पारिदिनुहोस् भन्ने चाहिँ म हजुरसँग अनुरोध गर्दछु।
हस्, म संक्षिप्त जवाफ दिइदिनुहोस्, त्यसपछि अरू अरू सहभागीको म प्रश्न लिन्छु है त।
सुदूरपश्चिमका केही जाति र विशेष गरेर थारू समुदाय जातीय विभेदको पनि शिकार छ। त्यसकारण जोशीजी, म तपाईँलाई बडो स्पष्ट हुन के आग्रह गर्छु भने जुन जाति समुदायले तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ, बिलोङ गर्नुहुन्छ, तपाईँ क्षेत्रीय उत्पीडनको शिकार हो, तर तपाईँ जातीय उत्पीडनको शिकार होइन। जातीय र क्षेत्रीय उत्पीडनको शिकार कैलाली कञ्चनपुरको थारूहरू हो। त्यसकारण थारूहरूलाई आज रिजर्भेसन होइन, थारूहरूलाई आज राज्य चाहिएको छ र अधिकार चाहिएको छ, थारू प्रदेश चाहिएको छ र थारू प्रदेशलाई हामीले समर्थन गरेका छौँ। तपाईँहरूको कर्णाली र सुदूरपश्चिमको पहाडी भेग क्षेत्रीय उत्पीडनको शिकार छ म मान्छु। त्यसको लागि राज्यले स्पेसल प्याकेज दिन सक्नुपर्दछ र त्यहाँको जनताले चाहन्छ भने त्यो क्षेत्रको विकासको लागि स्वायत्त, त्यो क्षेत्रको स्वायत्त प्रदेश पनि हुनुपर्दछ। तपाईँहरूले गाँजे माझे कहाँ भइरहेछ, कन्फ्युजन क्रिएट हुने काम कहाँ भइरहेछ भने थारूलाई मुक्ति चाहिएको छ, तपाईँहरूबाट पनि मुक्ति चाहिएको छ।
भनेपछि पुष्कर राज जोशीहरू जस्तोलाई होइन, थारूहरूलाई मुक्ति चाहिएको तपाईँको बुझाइ चाहिँ।
थारूहरूलाई पोलिटिकल राइट प्रदेश चाहिएको छ। कैलाली कञ्चनपुरको थारूहरूलाई प्रदेश दिउँ, राजनीतिक अधिकार दिउँ, शासन गर्ने अधिकार दिउँ, त्यो पनि प्रदेश हो, त्यो प्रदेशलाई हामीले समर्थन गर्छु।
त्यसो भयो भने तराईको प्रदेश दुईटा मात्रै हुन्छ त?
तपाईँहरू यदि कैलाली कञ्चनपुरलाई छोडेर बाँकी पहाडका जिल्लाहरूलाई जो अविकसित छन्, राजद्वारा क्षेत्रीय विभेदको शिकार भए, हामी पनि मान्छौँ।
त्यसमा मनमोहन भट्टराईज्यू, अब जातीय र क्षेत्रीय उत्पीडनको भनेर उहाँले दुईटा तह छुट्याउनु भयो, कर्णाली वा कर्णाली पश्चिमको क्षेत्र चाहिँ क्षेत्रीय हिसाबले त्यहाँ विभेद छ, कुनै विकासको प्याकेज दिनुपर्छ। यदि त्यसो भयो भने त्यहाँको क्षेत्रीय ब्राह्मणलाई चाहिँ हुन्छ होला त?
अनि धेरै कुरामा कन्ट्रोडिक्सन भेटेँ मैले जितेन्द्र देवजीलाई। उहाँले पहिले सुरुमा कुराको उठान गर्दाखेरि पहिचान र सामर्थ्य दुइटै भन्नुभयो र अब दुई प्रदेशमा पनि हामी लचिलो हुन सक्छौँ पनि भन्नुभयो। अब उता थरुवान कैलाली कञ्चनपुर त्यसलाई चाहिँ नि बेग्लै राज्यको आवश्यकता पनि उहाँ सँगसँगै महसुस पनि गरिरहनु भएको छ। अब त्यो उहाँकै बोलीबाट बुझियो कि दुईटा मधेसले नपुग्ने रहेछ, होइन? कैलाली कञ्चनपुरलाई हामीले एउटा छुट्टै राज्य दिने भने दुईटा प्रदेशले पुगेन। अब 11बाट 14मा जानेतिर उहाँको सोच ढल्किँदै गए जस्तो मैले देखेँ, होइन?
अब तपाईँहरूको
हजुर,
सोच चाहिँ नेपाली काङ्ग्रेसको सोच चाहिँ के हो त?
होइन, नेपाली काङ्ग्रेसको सोच त अब थोरै राज्य, तर थोरै राज्य सँगसँगै पनि अलिकति त्यो खुलापनको आवश्यकता त छ। मैले भने नि यो थोरै राज्यले पनि पुग्दैन, एसपिरेसन्सहरू धेरै नै छन्। अब हुँदाहुँदा एउटै मात्रै राज्य दोलखामा रहेको सानो एउटा कम्युनिटी थामीले पनि छुट्टै राज्यको मागको चर्चा अखबारमा पढ्न आयो। अब जिल्ले भन्ने एउटा सानो, होइन,
र राउटेको प्रसङ्ग त छँदैछ आजको पत्रिकामा त, त्यो पनि आयो, राउटेलाई राज्य चाहियो।
राउटेलाई राज्य चाहियो भन्ने पनि आयो। पहिलो कुरो त म यहाँलाई यो नै भनौँ, कन्स्टिट्युसन आउँछ आउँदैन भनेर नारायणजीले आफ्नो भूमिकामै पहिले भन्नुभयो। कन्स्टिट्युसन आउँछ, नआउने होइन, तर एकपटक आएको कन्स्टिट्युसन सदाकालका लागि अनन्तका लागि भन्ने चाहिँ नि हुँदैन। अब त्यसमा चाहिँ त्यो गुन्जाइस हामीले राख्नै पर्दछ। मान्छेका एसपिरेसन्सहरू घट्न पनि सक्दछन्। भोलि हामी यतिका राज्यहरू चलाउन सक्ने सामर्थ्य यथार्थमा हामीसित छ कि छैन, र राज्य र एडमिनिस्ट्रेसनका बिचमा आइपर्ने फ्रिक्सन्सहरू, त्यसमा घर्षणहरू र त्यसलाई म्यानेज गर्ने सामर्थ्य यथार्थमा हामीसित छ कि छैन, हाम्रो एडमिनिस्ट्रेटिभ सिस्टम जो आधुनिक एडमिनिस्ट्रेटिभ सिस्टम जो हामी 60 वर्षदेखि चलाइराखेका छौँ, यो नै हाम्रो गभर्नेन्स नै अहिलेसम्म राम्ररी फङ्सन गरेको हामीले देखिरहेको छैनौँ भनिसकेपछि 11 राज्य, एकछिनलाई 11 राज्यको कुरा गरौँ हामी, 11 राज्यको एडमिनिस्ट्रेटिभ सिस्टम हामीले कसरी चलाउँछौँ, त्यो रिसोर्सेसलाई कसरी म्यानेज गर्छौँ, यी कुराहरू त एक्सपेरिमेन्टकै बेसिसमा जान्छन् नारायणजी, कति लामो समयसम्म नै जान्छन्।
ए, त्यसमा म अरू अरू दुईजना सहभागीको प्रश्न हुन्छ, एकदम धेरै हात उठेको छ।
म रेणु चौधरी, थारू महिला सभाबाट। मेरो प्रश्न लोकेन्द्र विष्टज्यूलाई, अहिले भर्खरै सुनाइमा आयो कि क्षेत्री बाहुनलाई पनि आदिवासी जनजातिको सूचीमा राखियो, यो के को आधारमा राखियो, यसमा प्रश्न दिनुहोस् होला।
नमस्कार, म नारायण पौडेल, घर चाहिँ अर्घाँची केरुङ्गा गाविसमा पर्छ र मेरो प्रश्न लोकेन्द्र विष्टज्यूलाई, अहिले एकीकृत नेकपा माओवादीले जातीयताको आधारमा सङ्घीयता बनाउने भनेर जनता उराल्ने काम गरिरहेको छ। कुनै जातिको नाम जपेर र उसको नाममा राज्य घोषणा गरेर उसको उत्थान हुन्छ कि उसको आर्थिक, शैक्षिक र अन्य तवरले उसको उत्थान गर्नु जरुरी छ? यसमा स्पष्टीकरण दिनुहोला।
हस्, एकदम धन्यवाद।
नमस्ते, म सुशीला तामाङ काभ्रेबाट। मेरो क्वेसन चाहिँ लोकेन्द्र विष्टज्यूलाई, हामी जुन पढेर जुन हामी विदेशिनी जुन सवाल छ नि, त्यसमा नेपालमै रोजगारीको व्यवस्था हुनुपर्छ भनेर जुन कुरा उहाँले भन्नुभयो, यो कसरी सम्भव छ? ताकि नेपाली जनता अब त्यति सोझा छैनन्। राजनीति के हो र राजनीतिको के हो भन्ने कुरा सबैले बुझिसकेका छन्। हामीले यस्तो दिन्छौँ, हामी यस्तो गर्छौँ भन्नुभन्दा पनि यसो गर्नुपर्छ भनेर किन सिकाउनु हुन उहाँहरू?
हस्, एकदम धन्यवाद। म जवाफ दिइहाल्छु लोकेन्द्र विष्टजी तपाईँबाट।
पहिला रेणु चौधरीजी हुनुहुन्छ, उहाँले आदिवासी जनजातिको सूचीमा क्षेत्री बाहुनलाई कसरी राखियो यस्तो कुरा सुनियो भनेर मैले पनि आज मात्रै सुनेको थिएँ। अब म वार्तामा छैन, तर सुनेको कुरा यो हो। र म अलिकति के भनौँ भने आदिवासी जनजाति शब्द राख्नुपर्छ, हामी पनि आदिवासी हौँ भनेर राज्यको पुनर्संरचना र राज्य शक्ति बाँडफाँड समितिमा पर्याप्तै छलफल भएको छ। तपाईँलाई यो कुरा म उजागर गरौँ। हामीले 1.75 वर्षसम्म 127वटा मिटिङ फुल कमिटीको मात्रै गरेका छौँ, अरू उपसमिति आदिका त अरू अरू अझ धेरै छन्। र त्यति बेला हामीले अन्य जाति भन्ने जो राख्यौँ त्यो हुने कुरामा साथीहरूको आपत्ति रहँदै आयो पछाडि, र त्यो हुँदै आउँदाखेरि शीर्ष नेताजीहरूको अलिकति अगल बगलमा बसेर कुरा सुन्ने र केही कुरा भन्ने मौका पनि पाउने नेतृत्वको हैसियतले म यहाँहरूलाई के भन्छु त भन्नुहुन्छ भने यो अन्य जाति भन्ने हटाइकन खस आर्य अथवा आर्य खस जाति भन्नुपर्छ भन्ने कुरा नेतृत्वहरूका बिचमा सुनिएको र गरेको कुरा हो एउटा।
अब त आदिवासीमै गइहाल्यो।
अर्को कुरा के हो त भन्दा उहाँहरूको दावा के हो त भन्दाखेरि अहिले जसले आन्दोलन गरिराख्नु भएको छ क्षेत्री बाहुन यो दशनामी आदि जो भन्नुभएको छ, उहाँहरू पनि यो देशमा वर्षौँदेखि सयौँ वर्षदेखि बसेको, हजारौँ वर्षदेखि बसेको हुनाले आदिवासी हौँ हामी भन्ने कुरा चाहिँ उहाँले दाबी गर्नुभएको छ। त्यो कुरा मलाई लाग्छ उहाँहरूले ठिकै भन्नुभएको छ। आदिवासी हो, जनजाति भन्ने फरक हो, आदिवासी हो, त्यस कारणले यो कुरा दिनु न्यायिक हो भन्ने मलाई लागेको छ। एउटा कुरा म यो भन्न चाहन्छु। र हामीले आदिवासीको ठेकेदार हामी सधैँ हुन सक्दैनौँ। बिस्तारै जात जातिहरू समृद्ध हुँदै जान्छन्, जात जातिहरूका बिचको भड्कालो र अन्तर्विरोध जो खाडल छ त्यसलाई पुरिकन हामी समानतामा जाने कुरा चाहिँ तपाईँ हामीले बुझ्ने कुरा हो एक। अब अर्को कुरा चाहिँ जातीय आधार ए माओवादी र ग्यारेन्टीको कुरा यहाँ जो भन्नुभएको छ कि जातीय आधार भने एउटा मात्रै कुरा टप्लक्क टिपेर हामी नआउँ, पहिचानका आधारभित्र पाँचवटा कुरा छन्, त्यसैमा समाहित भएर हामी जाने हो। त्यसलाई समाहित भएर जाँदाखेरि जातीय भन्ने मात्रै होइन, बरु जात र जातिहरूका बिचको विभेद, उत्पीडन र असमानता जो छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। र ग्यारेन्टी के हो भन्दाखेरि ग्यारेन्टी अधिकार दिने कुरा हो। अधिकार हामीले चाहिँ अब एउटालाई मात्रै दिने कुरा होइन, जो उत्पीडनमा छ होइन, उत्पीडन मैले त्यही कुरा भन्दैछु, संविधानमा लेख्ने कुरा यो पहिलो कुरा हो, अधिकार दिने कुरा पहिलो कुरा हो।
अधिकार दिएर हुन्छ, दिएर मात्रै हुन्छ, संविधानमा लेखिदिएर मात्रै हुन्छ र?
त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा हो कि कार्यान्वयन गर्ने कुरा नयाँ सरकारले गर्ने कुरा हो। भोलि संविधान बनिसकेपछि सरकार बन्छ, यत्तिकै त हामी रहँदैनौँ नि, होइन, यो कुरा हो। त्यसपछि हामीले आधार र वातावरण तयार पार्दै गरेर अनि त्यसपछि यो ग्यारेन्टी हुन्छ। अब तेस्रो कुरा चाहिँ के छ भने नेपाली विद्यार्थी मौलिक अधिकार र अनि यहाँ तपाईँले जे कुरा भन्नुभयो यस्ता फस्रा कुरा नगर्नुहोस् भनेर तेस्रो प्रश्नकर्ता विद्यार्थी बहिनीले भन्नुभयो, बडो गजब कुरा भन्नुभयो, स्ट्रेट फरवार्डली नै बोल्नुपर्छ, यही कुरा ठिक छ। म के भन्छु भने अहिले कुरा गर्दाखेरि झुट्टा आश्वासन जस्तो हुन्छ, एकदम ठिक हो, किनभने हामीले भनेका छौँ, गरेका छैनौँ, कम गरेका छौँ, एकदम सही हो, रियलिटी यही हो। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने सधैँ हामी मागी खाने, सधैँ झोला थाप्ने, सधैँ हात थाप्ने, सधैँ अरूका शरणमा गएर त्वम शरणम भन्ने हमला त सधैँ हामी फेरि चाहिँ लोकेन्द्र विष्ट लगायतकै केही मान्छे मात्रै मन्त्री हुने, सभासद हुने, नेता हुने गर्ला नि त। भोलि त तपाईँहरू नै आउने हो नि त। यो कुर्सी त तपाईँहरूको हो। तपाईँ हामीले कमसेकम पनि यो देशमा जे चिज अपुग छ त्यो चिजलाई नामित पारिकन अगाडि बढ्नलाई तपाईँहरू युवाहरू चाहिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, घाँसपास, कपासको ग्यारेन्टी गर्ने कुरा सरकारलाई हामीले आवश्यक सकारात्मक प्रेसर पनि दिने, तर आफ्नो जिम्मा पनि लिने गऱ्यो भने यो कुरा हुन्छ भन्ने लाग्छ।
अब त्यसमा एकदम अन्तिममा मनमोहन भट्टराईले पनि भन्नुभयो, जितेन्द्र देवले पनि भन्नुभयो जेठ 14 सम्ममा संविधान आउँछ,
हुनुपर्छ। नम्बर 2, तपाईँको पहिचानको ग्यारेन्टी हुनुपर्छ सबैको। नम्बर 3, आर्थिक क्षेत्रमा सबैको समान पहुँच हुनुपर्छ। नम्बर 4, तपाईँको राष्ट्रिय स्वाधीनतामा सबैको सहभागिता र चिन्ता हुनुपर्छ। नम्बर 5, जातीय भनेर जो भने पहिचानका आधारमा अघि बढ्दाखेरि सबैहरूमा बन्धुत्व र मतलब एकता कायम हुनुपर्छ। नम्बर 6, सबैले समान अवसर पाउनुपर्छ।
जेठ 14 सम्म यो भइसक्छ,
एक नम्बर होइन, नम्बर 1 संहितामा जानुको कुरा यो हुने कुरा मैले भने। अरू दोस्रो कुरा म के भन्छु त भन्दा अहिले जो 11 प्रदेशको कुरा आदि आइरहेको छ, यसमा तिनवटा कुरा म राखौँ। नम्बर 1 कुरा के हो त भन्दा राज्यको पुनर्संरचना समितिले दिएको र आयोगले दिएको जो प्रतिवेदन छ त्यो प्रतिवेदनलाई समेटिकन सिद्धान्त र आधारहरूलाई समेटिकन अगाडि बढ्नुपर्छ र सीमाङ्कन गर्ने कुरा जो छ त्यो छिटो हुनुपर्छ। 2, राज्यको पुनर्संरचना संरचना भने माथि सङ्घ, त्यसपछि प्रदेश, त्यसपछि स्थानीय निकाय, त्यसपछि तल प्रदेशका मातहतमा हामीले स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्र भनेका छौँ। सबैलाई प्रदेश बाँडेर अहिले हामी पुर्याउन सक्दैनौँ, त्यो असम्भव छ। तेस्रो कुरा के हो त पहिचानसहितको सङ्घीयता र सङ्घीयतासहितको संविधान बनाएर हामी जानुपर्छ। र जेठ 15 गते के हुन्छ भन्दाखेरि अहिले हामीले यहाँ सिनारियो देखिरहेका छौँ, सडक बलिरहेको छ, बन्द छ, हामी आउन नै दौबो, मनमोहनजी अलि ढिला आउनुभयो, कारण सोद्धाखेरि सडक अवरुद्ध आदि, यो सबै कुरालाई हामीले जिम्मेवारीपूर्वक सडक अवरुद्ध नगरिकन र हामी जिम्मेवारीपूर्वक सहमति सम्झौताबाट, लेनदेनबाट तर राष्ट्र र जनतालाई कतै पनि घाटा नहुने गरी हामी अगाडि जाने हो भने जेठ 15 गते के हुन्छ भन्दा नयाँ संविधान पाइन्छ। त्यसपछि कार्यान्वयन गरेर अगाडि जानुपर्छ, जलाउने होइन। हामी नकारात्मक सोचमा नजाउँ के, हाम्रो समस्या जहाँ छन् त्यो राखौँ, सहमति सरसल्लाहबाट हामी अघि बढौँ, जलाउनेतिर नजाउँ। जलाए त देशै जल्छ त, तपाईँ हामी पनि जल्छौँ। 15 गतेदेखि तपाईँको संविधान लागू गर्ने र नयाँ निर्वाचनका लागि घोषणा गर्ने कुरा, प्रक्रिया अगाडि बढाउने कुरा हुन्छ भन्ने मलाई लाग्छ।
प्रक्रिया अगाडि बढ्ने।
जेठ 14 गते नयाँ नेपाल निर्माणका लागि पनि तपाईँको संविधान जारी हुन्छ भन्ने मलाई लाग्छ।
हस्, म यहीँनिर टुङ्ग्याउँ है त।
ल।
आज हामीले नयाँ संविधान बन्ने सम्भावना बढ्दै गएपछि समुन्नत नेपालको सपना चाहिँ कस्तो हुन सक्ला त त्यो विषयमा छलफल गऱ्यौँ। नयाँ संविधानपछि नेपाल समुन्नत हुन सक्ला कि नसक्ला तपाईँको पनि आफ्नो विचार हुन सक्छ, हामीलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि साझा सवालको संक्षिप्त रूप SS type गरी 6677 नम्बरमा पठाउन सक्नुहुन्छ भने साझा सवालको नियमित प्रतिक्रिया पठाउने ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नेता मनमोहन भट्टराई, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका महासचिव जितेन्द्र देव अनि ए नेकपा माओवादीका नेता लोकेन्द्र विष्ट मगर र यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।